आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग रुपन्देही क्षेत्र नम्बर 3 का रास्वपा तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार लेखजङ थापा हुनुहुन्छ। लेखजङ सर, स्वागत छ।
हस्, धन्यवाद हजुर।
कस्तो भइराखेको छ यो तपाईँहरूको चुनावी अभियान?
यो एकदमै हामीले सोचे भन्दा पनि अझ धेरै राम्रो भइरहेको छ।
हजुर।
अहिले यो जनलहर हेर्नुभयो भने हामी आफैमा पनि हामीले रोक्दा पनि धेरैजना आफ्नो एकदमै स्वस्फूर्तिले आफ्नो आफ्नो इच्छाले चाहिँ धेरै जोडिनु भएको छ र हामीले धेरै हौसला दिइराख्नु भएको छ र एकदमै हामी धेरै चाहिँ एकदमै हाम्रो आत्मबल बढेको छ हजुर।
हजुर, तपाईँ चिकित्सा क्षेत्रको व्यक्ति, सबैलाई सल्लाह दिइराख्ने, अहिले तपाईँ अब यो चुनावी अभियानमा रहिरहँदाखेरि मतदाता स्थानीयहरूको सल्लाह लिइरहनु भएको छ कि? पहिला सल्लाह दिने मान्छे अहिले सल्लाह लिइरहनु भएको छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
म एकदमै आफैले आफैलाई यो मानेमा एकदमै भाग्यमानी महसुस गरिरहेको छु। कतिपय ठाउँहरू छ, कतिपय व्यक्तिहरू छन् र कतिपय समाज छन् जहाँ चाहिँ लुकेका चिजहरू पनि आज एउटा सामाजिक व्यक्तित्वको हिसाबमा म गइराख्दाखेरि उहाँहरूले दुःख पोख्नु भएको छ। एकदम भिन्न छ यो डक्टरको पेसाभन्दा पनि अलिकता भिन्नता छ।
हजुर
धेरै कुरा मिल्दोजुल्दो हुँदा पनि अहिले गएर उहाँहरूसँग मैले जुन सोधिरहेको छु, जुन बुझिरहेको छु र जुन सुझाव सङ्कलन गरिरहेको छु, धेरै समस्याहरू देख्दैछु र म आफैले आफैलाई अझ पनि एउटा सामाजिक तौरबाट अझ कम्प्लिट एउटा मान्छे जस्तो मैले आफूलाई पाइरहेको छु हजुर।
हजुर हजुर, अपेक्षा चाहिँ के गर्दो रहेछन् यो जनताहरूले? अब डाक्टर पेसामा रहँदा समस्याहरू, उहाँको स्वास्थ्य समस्या मात्रै अब तपाईँले हेरिरहनु भएको, सल्भ गरिरहनु भएको व्यक्ति होइन, अहिले चाहिँ जनताहरूको अपेक्षा के कस्तो पाउनु भएको छ र जनताहरूलाई कस्ता कस्ता मुद्दा लिएर उहाँहरूलाई सम्झाउने प्रयास गर्नुभएको छ?
हजुर, जस्तै हजुरले स्वास्थ्य सेवामा लागिराख्दाखेरि पनि म स्वास्थ्य डिजिज भनेको डिजिजसँग मात्र, रोग भनेको रोगसँग मात्र हुँदैन, त्यो रोग मान्छेको सोसियल प्रब्लमसँग पनि एसोसिएटेड हुन्छ, सामाजिक समस्याहरू छन् होइन, त्यस्तै गरी इकोनोमीसँग रिलेटेड हुन्छन्, तनावसँग रिलेटेड हुन्छन् होइन, रोजगारीसँग रिलेटेड हुन्छन्।
हजुर हजुर हजुर
यी सबै चिजहरूले आखिर हेल्थमा इम्प्याक्ट त गर्छ नै।
हजुर एकदम
त्यसले गर्दाखेरि मैले रोगको कुनै पनि रोग हेर्दै गर्दाखेरि कुनै पनि व्यक्तिलाई यी सबैतिरबाट निहाल्ने मेरो पहिल्यैदेखि बानी पनि थियो मेरो, र त्यो बानीले गर्दा अहिले मलाई उहाँसँग नजिक हुन पनि, समाजसँग नजिक हुन सजिलो पनि बनाएको छ।
हजुर हजुर
र समाजमा आउँदै गर्दा विशेष गरी हामीले देखेको कृषिको समस्या, बिउ बिजनका समस्या भयो होइन, मलखादको समस्या भयो, त्यस्तै गरी शिक्षाको समस्या, रोजगारीको समस्या भयो, त्यस्तै गरी यहाँबाट विदेश पलायनको कुराहरू छ र त्यस्तै गरी यहाँनिर युथको राम्रोसँग व्यवस्थापन नभएको देखिन्छ र यहाँ बाटोघाटो, खोला नाला, बिजुली बत्ती यी सबै इत्यादिहरूको समस्याहरू धेरै छन्।
हजुर हजुर
तर यो मैले कुरा गरिराख्दाखेरि विशेष गरी हाम्रो ज्ञान म्याडम हामी चाहिँ यसरी सँगसँगै हिँडिरहेका छौँ। हामीले यो क्षेत्रलाई दुईटा भागमा विभाजन गरेका छौँ, क र ख।
हजुर
दुईटा आफ्नै तरिकाले, भौगोलिक तरिकाले पनि, बसोबासको तरिकाले पनि एकदम फरक छ यो दुईटा। र यो मैले बोलेका चिजहरू खमा अलिक धेरै देखिन्छ, कमा भलै कम देखिन्छ। जस्तो कमा देख्दाखेरि हामीले टुरिज्मका कुराहरू छन्, त्यस्तै गरी इन्टरनेसनल एयरपोर्टका कुराहरू छन्, यी विविध कुराहरू चाहिँ हामीले चाहिँ धेरै पाएका छौँ समाजमा।
हजुर, यो जनताको अपेक्षा चाहिँ के हुँदो रहेछ भन्दा, जस्तो नीतिगत काम गर्ने व्यक्ति, प्रतिनिधि सभा सदस्य, सांसदले पनि जनताको घर दैलोमा पुगेर अब उनीहरूको समस्याहरू जस्तो भौतिक पूर्वाधारको विषयमा बाटोघाटो बनाइदियोस्, पुल कुलेसो गराइदियोस् भन्ने चाहना एकदमै धेरै हुँदो रहेछ। तर पनि सांसदको काम एउटा सांसदले अथवा नेताहरूले नै बुझाउन नसक्दा हो कि अथवा के हो, सांसदले पनि त्यही अनुसारले जनतालाई बाचा गर्दै भोट माग्ने पद्धति यसभन्दा अगाडि पनि भइरहेको हो।
हजुर,
सांसदको काम नीतिगत काम हो भनेर बुझाउन नसक्दा यस्तो भइरहेको हो कि अथवा चाहिँ के पाउनुहुन्छ र तपाईँहरूले मतदाताहरूलाई के भनेर कन्भिन्स गर्दै हुनुहुन्छ अहिले?
हामीले चाहिँ यो विशेष गरी हामीले यसलाई चाहिँ उहाँहरूले भनेको कुरालाई गलत लिनु हुँदैन, किनभने उहाँहरूको निड हो त्यो।
हजुर
त्यो निडलाई चाहिँ हामीले चाहिँ कसरी गर्न सक्छौँ भन्ने हामीले सम्झाउँदै उहाँहरूलाई हामीले नीति मार्फत नै यो कुरालाई सही तरिकाले लिएर आएर हामीले चाहिँ समाजसम्म अथवा घर गाउँसम्म पुर्याउनु पर्छ भनेर हामीले उहाँहरूलाई अवेर चेतना पनि हामीले गरिरहेछौँ, अवेरनेस पनि गरिरहेछौँ।
हजुर हजुर हजुर
र त्यसै गरी हामीले जनतालाई विशेष गरी हामीले के भनेछौँ भने जब भ्रष्टाचारलाई हामीले निर्मूल गर्छौँ यो ठाउँबाट, भ्रष्टाचार निर्मूल भइसकेपछि हामीले राम्रो नीति नियम जुन बनाउँछौँ, यो दुईटा र काम गर्ने हुटहुटी भएका अहिलेको रास्वपाका सबैजना जति पनि हाम्रो चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू मिलेर एकल सरकार बन्यो भने उहाँहरूले खोजेका कुराहरू त्यो उहाँहरूले माग्नुपर्ने होइन, त्यो सरकारको दायित्व हो र त्यो बनाइन्छ र त्यो बन्नुपर्छ।
हजुर
बन्ने ठाउँमा बन्ने टाइममा राम्रो चिज बन्छ र त्यो नीतिबाटै बन्छ भनेर हामीले सम्झाउँदै आएका छौँ र उहाँहरूले यसलाई एक्सेप्ट पनि गर्नुभएको छ।
हजुर हजुर, अवेर गराउँदाखेरि जस्तो यो भौतिक पूर्वाधारको विषयमा, बाटोघाटोको विषयमा स्थानीय सरकारले, विशेष गरी स्थानीय सरकारले हेर्नुपर्छ भनेर त्यसरी अवेर गराउँदै हुनुहुन्छ कि गराउनु?
हजुर, हामीले यो कुरालाई विशेष ध्यान दिएर हामी जहिले पनि जस्तो हामी अहिले हामीले चाहिँ नीति नियम बनाउने ठाउँमा जाँदै गर्दा पनि हाम्रो चाहिँ स्थानीय लेभलमा हाम्रो राम्रो चाहिँ सहकार्य हुन जरुरी छ र त्यो सहकार्य गरेर हामीले जनता समक्ष उहाँहरूको चाहना, उहाँहरूको इच्छा र सरकारले दिनुपर्ने चिज पुऱ्याउँछौँ भनेर भन्दा उहाँहरूले ए बल्ल बुझियो भन्ने पनि जनताहरू प्रशस्तै भेटिन्छ।
हजुर
हामीले चाहिँ
हजुर हजुर, यो वित्तीय सेनाको मतलाई आशा भरोसामा बदल्नका लागि कतिको चुनौती देख्नु भएको छ?
यो चुनौतीहरू यदि जनताले अहिले हामीले जुन सोचेछौँ र हामीलाई विश्वास छ जनताले हामीलाई दुई तिहाईको सरकार बनाउन चाहिँ हामीलाई मद्दत गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र त्यो बनेको खण्डमा त्यो आशालाई भरोसामा बदलिनको जुन बदलिनु पर्नेछ त्यसमा हामी ओभर 90% नै हामी चाहिँ हामी गर्न सक्छौँ भन्ने हामी सबैलाई विश्वास छ।
हजुर
त्यो क्षेत्र नम्बर 3 मा बस्नुभएका सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र मेरा साथीभाइहरू सबैलाई म एउटा निवेदन के गर्न चाहन्छु भन्दाखेरि समय एकदम छोटो छ। मेरो इच्छा छ कि हजुरहरूको मन मनमा आउँ, हजुरको घर घरमा आउँ, हजुरहरूलाई प्रत्येक व्यक्तिलाई म भेटौँ भन्ने, तर समय छोटोको कारणले, छोटो समयको कारणले म सायद सक्दिनँ। त्यो भन्दैमा म हजुरहरूसँग टाढा छैन, हजुरहरूको नजिक छु र म आउने दिनहरूमा पनि हजुरहरूसँग भेट्ने प्रतिज्ञा त म गर्छु नै, तर यो साथसाथै यो 4 दिनको समयलाई हजुरहरूले चाहिँ एकदमै ध्यानपूर्वक यसलाई चाहिँ हेरेर अहिलेसम्म जुन हजुरहरूले साथ सहयोग दिनुभएको छ र त्यो साथ सहयोगलाई बरकरार राखेर यसलाई चाहिँ मतमा मतलब मतमा यसलाई चाहिँ लिएर गएर मतबक्सामा त्यो माया, त्यो साथ, त्यो हजुरहरूले दिएको माया चाहिँ र आशीर्वाद हजुरले दिनुहोला। र त्यो दिँदै गर्दाखेरि हजुरहरूले प्रत्यक्ष मात्र होइन, हजुरले समानुपातिकमा पनि लगाएर दुई तिहाईको सरकार रास्वपाको बनाउने मद्दत गर्नुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ। र हजुरहरूले दिएको माया, हजुरले दिएको जुन एउटा चाहिँ साथ छ त्यसप्रति म एकदमै कृतज्ञ छु र जिन्दगीभर हजुरहरूको आभारी रहनेछु र हजुरहरूको सेवा गर्न मलाई हजुरले मौका दिनुभएकोमा हजुरहरूप्रति चाहिँ म एकदमै एकदमै हजुरहरूप्रति एकदमै कृतज्ञ छु।
हजुर, तपाईँको मुख्य प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ?
यही नै। वास्तवमा मेरो मुख्य जस्तो हामीले हेर्दाखेरि म प्रतिस्पर्धी भन्दा पनि सबैको सहकार्य नै हो, सबैले आफ्नो तरिकाले गर्नु भएको छ र मैले यहाँ हुने जति हाम्रो 30, 35, 36 जना जति पनि हुनुहुन्छ ती सबै नै प्रतिस्पर्धीकै रूपमा लिन्छु र उहाँहरूलाई मेरो शुभकामना पनि छ। हजुर, धन्यवाद हजुर।
हस्, धन्यवाद सर।
हजुर
हजुरले माया गर्ने परिवार यही हो बुवा।
हजुर,
हजुरलाई एकदम यो माया स्वरूप चाहिँ एकदम मैले हजुरलाई लगाइदिन्छु अनि हामी फेरि पनि हजुरलाई भेट्न आउँछौँ बुवा। यो चुनावपछि जितेर हामी सबै खुसी भएर हजुरको आशीर्वाद लिन हामी सबै।
हवस् हवस्, ल खुसी भएर मलाई खुसी गराएर आउनु होला है।
हस् बुवा, हजुरलाई हामी आफ्नो धर्म कर्म सबै गर्छौँ।
ल तपाईँहरूको जय जयकार हो, जय जयकार हो।
हस् बुवा, हस्।
म तपाईँहरूले जय जय गरौँ।
ल एकचोटि सबैले जोडसँग जय घन्टी भनिदिनु।
तपाईँको विजय होस्, विजय होस्। जय घन्टी, जय घन्टी, जय घन्टी, जय।